बालेन शाह र ओली बीचमा पनि टसल जस्तो देखिन्छ। स्थानीय तहले पत्रकार छ जरिवानाको।
स्थानीय निकायलाई सफा सुग्घर वातावरणलाई बचाउन सक्ने अधिकार दिएको छ। यदि कुनै निकाय या कुनै पोलिटिकल पार्टीकै संस्थाले पनि त्यस्तो वातावरण उल्लङ्घन गर्यो, सब फोहोर गर्यो भने जरिवाना गर्न सक्छ। सम्माननीय प्रधानमन्त्रीजी चिन जानुहुन्छ, हामीलाई अनुदान दिए हामी लिन्छौँ, ऋण चाहिँ लिन सक्दैनौँ भनेर भन्न सक्नु पर्यो।
नेपाली जनताको लागि या नेपाल देशको लागि चाहिँ कति हितकर देख्नुहुन्छ? बालेन शाह र ओली बीचमा पनि टसल जस्तो देखिन्छ। स्थानीय तहले पत्रकार छ जरिवानाको। यो विषय चाहिँ एमालेका नेता कार्यकर्ताहरू सरकारकै प्रवक्ताले कहाँबाट अधिकार पाए भन्ने किसिमको आशयको अभिव्यक्ति दिन्छन्।
यो अहिले चाहिँ बालेनजी र एमालेको कुरा दुईवटा आस्पेक्ट छ। एउटा कानुनी पाटोबाट पनि हेर्न सकिन्छ, राजनीतिक पाटोमा हेर्न सकिन्छ। कानुनी पाटोमा हेऱ्यो भने स्थानीय निकायलाई सफा सुग्घर वातावरणलाई बचाउन सक्ने अधिकार दिएको छ। यदि कुनै निकाय या कुनै पोलिटिकल पार्टीकै संस्थाले पनि त्यस्तो वातावरण उल्लङ्घन गर्यो, सब फोहोर गर्यो भने जरिवाना गर्न सक्छ, हामीलाई पनि जरिवाना गर्न सक्छ। त्यसैले पार्टी र व्यक्तिमा फरक होइन। त्यो अनुसारमा उसले कानुनको अधीनमा रहेर गरेको छ भने त्यो गरेर पाउँछ। तर कहिलेकाहीँ कानुन मिचेर पनि कानुनको ड्यु प्रोसेस नमिलाइकन यदि त्यसरी चाहिँ जरिवाना गरेको छ भने चित्त नबुझी चाहिँ अदालतमा गएर त्यो जरिवानाको कारवाहीलाई बदर गर्न सकिन्छ। कानुनी बाटोबाट गऱ्यो भने हामीलाई चाहिँ फोहोर होइन, फोहोरको बानामा हामीलाई चाहिँ राजनीति लड्न खोज्यो, यो राजनीति गरेर हामी मान्दैनौँ, यो राजनीति हामी पनि राजनीति रूपबाट यसलाई खण्डन गर्छौँ भनेको र नितान्त राजनीतिक आँखाबाट हेरेको म एउटा आज कानुनको विज्ञ भएको हुनाले म राजनीतिक रूपबाट ठिक गलत बोल्न चाहिनँ, कानुनी रूपबाट चाहिँ गर्न सक्ने अधिकार छ। र त्यसमा चित्त बुझेन भने सम्बन्धित व्यक्तिले त्यो गरेको जरिवाना गलत छ भनेर स्टे अर्डर लिने, अदालतमा गएर त्यसलाई बदर गर्न पाउने ठाउँ पनि छ।
हामी अन्त्य अन्त्यमै छौँ। हिजो मात्रै रवि लामिछानेलाई काठमाडौँ ल्याइयो, अहिले बयानका क्रममा छन्। यो विषयलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ?
अहिले यो त त्यही अनुसन्धानको निरन्तरता हो, नयाँ कुरा होइन। उहाँलाई किनभने हिजो चाहिँ सूर्यदर्शन पोखराको लागि म्याद दिएर अनुसन्धान गरेर बयान गरियो, त्यसपछि त्यो सुप्रिम सहकारीलाई उहाँलाई गराइयो होइन, त्यो पनि अनुसन्धान गर्दाखेरि लिएर त्यहाँ बयान गरियो। अब आज पनि यो सुप्रिम अहिले कुन सहकारी हो, सूर्य के दर्शन के स्वर्ण लक्ष्मी सहकारीमा पनि उहाँको विरुद्धमा स्वर्ण लक्ष्मी सहकारीबाट रवि लामिछानेले पैसा झिकेर हिनामिना गर्नुभएको छ भनेर जारी गरेको हुनाले त्यो जारीको अनुसन्धान गरेर ल्याइएको, ल्याउँदाखेरि म न्यायिक हिरासतमा हुन्छु, यसलाई अन्यथा लिनुपर्ने कुरा होइन।
स्वर्ण लक्ष्मी,
भोलि यो 15 दिन सिद्धिएपछि फेरि पनि थप गर्न सक्ने अदालतको अधिकार छ। त्यो भन्न सक्छ।
यो सामान्य प्रक्रिया हो।
यो सामान्य प्रक्रिया, यसलाई अन्यथा लिनुपर्ने अवस्था।
तर जुन हिसाबले नारा जुलुस भइरहेछ नि बाहिर चाहिँ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यसलाई दुईवटा अवस्थामा, यदि यो अनुसन्धानको प्रक्रियालाई अनुसन्धानै गर्नु हुँदैन, अनुसन्धानै गर्नु हुँदैन भनेर गरेको अनुसन्धान नारा जुलुस पनि त्यो गर्नु हुँदैन, सबै अनुसन्धानको दायरामा जो पनि आउनुपर्छ। तर चाँडो चाहिँ गर, अदालतमा चाँडोभन्दा न्याय धेरैभन्दा व्यक्तिगत स्वतन्त्र भएर हाम्रो पार्टीको नेता हो, हामीले पार्टीको यत्रो राजनीति गरेर जनतालाई सेवा गर्नुपर्ने छ, अनुसन्धान गरेर तुरन्त मुद्दा चाहिँ चाँडो छ भन्दा चाँडो गरौँ भनेर दबाब दिनु चाहिँ गलत होइन। तर त्यो भनेको अनुसन्धान पनि गर, तर ढिलो गरेर धेरै थुराउन नराखेर राम्रो अनुसन्धान गरेर चाँडोभन्दा चाँडो मुद्दा दायर गर भनेको त छ। मुद्दा त अनि अदालतले जे निर्णय गर्छ हामी मान्छौँ भनेको कुरा त गलत, अन्यथा लिनुपर्ने कुरा भयो।
पछिल्लो समय चाहिँ उनले चढेको गाडीको प्रसङ्ग पनि सहकारीको पैसाबाट निकालिएको रहेछ, गाडी किन्ने रहेछ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछ। युएससीको आधारमा सहकारी ठगी प्रकरणमा उनलाई संलग्न रहेछन् भनेर प्रमाणित गर्न मिल्छ?
अब त्यो त अब मैले प्रमाण हेरेको छैन। अहिले आएको न्युजमा एउटा कुरा मैले पहिला बोलिसकेको छु, म धेरै बोल्न छैन। आजको दिनसम्म रवि लामिछानेले कुनै पनि सहकारीमा आफूले साइन गरेर पैसा लिएको, आफूले ऋण लिएको निवेदन दिएको छैन र आजको दिनमा कुनै पनि सहकारीबाट सिधै पैसा आएको रहेनछ। सहकारीले एउटा ऋण क्रिएट गरेर कुनै ऋणीलाई पैसा दिएको रहेछ, त्यो ऋणीले आफ्नो खाताबाट ऋण काटेर त्यो चेक काटेर चाहिँ यो गोर्खा मिडियामा आएको छ। सबै चेक चाहिँ निक्लिए। त्यो सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको जुन भुक्तानीको चेक छ कहाँ बेपत्ता भयो? त्यो के चेक आयो भने त कसले साइन गरेको छ, को ऋणी हो, त्यो के छ त मैले खुल्यो खुलेन। जहाँ त गाडी खरिद गरेको कुरा छ, मलाई प्रमाण थाहा छैन। यदि गोर्खा मिडियामा बसेर गोर्खा मिडियाको पैसालाई प्रयोग गरेर रवि लामिछानेजीले आफ्नो नाममा गाडी किनेको हुनुहुन्छ भने उहाँले कम्पनी ल अनुसार फिड्युसियरी ड्युटी दिएको हुनाले उहाँ सजायको भागी पनि हुनुपर्छ र त्यो किनेको गाडीको पैसा पनि फिर्ता दिनुपर्छ। त्यो चाहिँ गर्ने हो। होइन, यदि त्यो गाडी रवि लामिछानेलाई चढ्नुको लागि, एमडिआर चढ्नुको लागि गोर्खा मिडियाको नाममा किनेको रहेछ भने त्यो चाहिँ त्यो अनुसन्धानको विषयमा पर्दैन। सबैले खोजेको अनुदान हो, जस अनुदान पाइयो भने अनुदान लिने नपाइएको अवस्थामा यदि हामीलाई विकास निर्माणलाई पैसा नभएको छ, त्यो विकास गर्नलाई अनुदान पनि पाइएन भने ऋण त ऋणी सस्तोमा हाम्रो सुविधाको लागि हाम्रो हितको लागि छ भने र त्यसलाई विश्लेषण गरेर लिने हो। तर ऋण लिने मामलामा सही रूपबाट सम्झौता, किन प्रत्येकचोटि ऋण आफै पैसा स्वाट्ट गोजीमा हालिदिने त होइन नि। कुनै पनि देशले नेपाललाई अनुदान वा ऋण दिँदा सम्झौता गरिन्छ, सम्झौता गर्दा त्यहाँ शर्तहरू राखिन्छ, त्यो शर्तहरूले नै निर्धारण गर्छ त्यो ऋण नेपालको लागि हित अनुरूप छ या नेपालको हित अनुरूप छैन भन्ने कुरा आयो। जस्तो आजभन्दा 3 वर्ष अगाडि हामीले एमसिसीबाट पनि अनुदान लियौँ। एमसिसीले $500 मिलियन अमेरिकन सरकारले हामीलाई रोड सञ्जालको स्तरीकरण र ट्रान्समिसनलाई विद्युत प्रसारणलाई विकासको लागि $500 मिलियन दिएको थियो र त्यो नेपालको हित र भलाइको लागि दिएको हुनाले त्यो ऋण हामीले स्वीकार गऱ्यौँ। त्यो ऋण होइन कि अनुदान स्वीकार गऱ्यौँ। पछि आज पनि हामी भारत चीन जाँदै हुन्छ, अनुदान हामीले माग्ने कुरा हो। दुई पक्षीय कुरा गर्दाखेरि चीनले अनुदान पनि दिन सक्छ, हुनसक्छ हामी अनुदान चाहिँ दिन सक्दैनौँ, ऋण लिने भए लिऊ पनि भन्न सक्छन्। ऋण लिनु पर्यो भने पनि चाहिँ केही सस्तो हुनु पर्यो। आजको मैले सुन्दैछु केपी शर्मा ओली एमाले र नेपाली कङ्ग्रेसले सहमतिमा के भने अनुदान भयो भने बिआरआई अन्तर्गतै चाहिँ कुनै परियोजना लिने, ऋण भयो भने नलिने भन्ने जुन निर्णय गरेको छ त्यो निर्णयमा अलिकति व्याख्या चाहिँ गर्नु अलिक जरुरी भयो। के नेपाली कङ्ग्रेस र एमाले मिलेर जुन निर्णय गरेको छ त्यसले चाइनाबाट बिआरआई अन्तर्गतको चाहिँ ऋण चाहिँ नलिने, अनुदान मात्र लिने, तर अरू देशमा चाहिँ आयो भने अरू देशको चाहिँ ऋण लिने हो त? त्यो प्रश्न भएन, स्पष्ट पार्नुपर्छ। हामी जस्तो दुई देश ठुला ठुला देशको बिचमा ढुङ्गाको बिचमा रहेको तरुल जस्तो सानो सानो देशले समदूरी राखेर समान हैसियत र समान तरिकाबाट चाहिँ दुई देशलाई या अरू देशलाई हामीले चाहिँ व्यवहार गर्नुपर्छ। चीनबाट लिएको अनुदान या ऋण, अनुदान मात्रै लिने ऋण नलिने भनेर यदि भन्ने, तर भारतले चाहिँ ऋण दिए पनि दिने तर चाहिँ अनुदान पनि लिने भनेर पनि भन्न मिल्ने जस्तो मलाई लाग्दैन। त्यसैले यदि हामीले नेपालले अहिले पनि 26 खरब लिइसकेको छ, ऋणको भार बढ्दो छ, यदि बढी ऋण नलिने होइन, निर्माणको लागि आवश्यकतै परे पनि देशको आवश्यकता अनुसार ऋण लिनु पऱ्यो भने नलिउँ भनेर नीतिगत निर्णय गर्न सकिन्छ। त्यस्तो निर्णय गऱ्यो भने एउटा देशलाई सम्बोधन, एउटा देशलाई देखाएर यसले दिएको ऋण चाहिँ नलिने, त्यसले दिएको ऋण चाहिँ लिने भन्नु हुँदैन। ऋण नलिने, कुनै पनि देशबाट नलिने भन्नुको मतलब आज भोलि सम्माननीय प्रधानमन्त्रीजी चीन जानुहुन्छ, हामीलाई अनुदान दिए हामी लिन्छौँ, ऋण चाहिँ लिन सक्दैनौँ भनेर भन्न सक्नु पऱ्यो। र फर्केर आएपछि भोलि भारत, भोलि चाहिँ बेलायत, भोलि जापानसित पनि हामी अनुदान मात्र लिन्छौँ, ऋण लिँदैनौँ है, किनभने हाम्रो अरू देशसित नलिने गरेको हाम्रो नीति बनिसकेको छ भनेर भन्नु पऱ्यो। त्यो भन्दै गर्दा अब अहिलेसम्म त हामीले नेपालले वर्ल्ड ब्याङ्क, एडिबी र लगायत अरू युरोपियन युनियनका ब्याङ्कहरूबाट पनि जुन ऋण लिँदै आएका छौँ त्यो पनि त लिनु भएन नि। तर के यो सम्भव छ त? नेपालको अर्थतन्त्रलाई हेर्ने भने म अर्थविद त होइन, तर मैले देखेको पढेकोबाट के भने नेपालको अहिलेको अवस्था हेर्दाखेरि जम्मा 10 खरब चाहिँ मात्रै चाहिँ हाम्रो असुली हुन्छ भन्सार करबाट, दैनिक नेपालको आम्दानी 10 खरब, तर खर्च प्रशासनिक र रेगुलर खर्च 12 खरब छ अरे। अहिलेको दिनमा पनि 2 खरब हामीलाई पुग्दैन तलब खुवाउनुको लागि। पुराना लिएका विदेशी ऋणको ऋण ब्याजतिर पनि नपुग्ने अवस्था छ भने अब ऋण लिन्न भनिसके कि त उत्पादन बढाएर उद्योग धन्दा चलाउनु पर्यो, यदि ऋण छैन भने अनुदान माग्न जानु पर्यो। अनुदान सबैले दिँदैनन्, यदि अनुदान दिए पनि उनको स्वार्थ पूर्ति गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो कुरालाई ऋण लिने वा अनुदान लिने मात्रै ब्ल्याङ्केट रूपबाट भन्नु चाहिँ उचित जस्तो मलाई लाग्दैन।
बिआरआई नेपाली जनताको लागि या नेपाल देशको लागि चाहिँ कति हितकर देख्नुहुन्छ?
तपाईँले के बुझ्नुपर्छ भने बिआरआई भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर एउटा मार्गदर्शन फ्रेमवर्क चाहिँ चाइनाले विकास गरेको हो। त्यो 2013 मा सुरु गरेको हो, सी जिनपिङले गरेको हो। उनले यो बिआरआई के को परियोजना के भने हामीले अब चाइनाले विश्वका अरू देशलाई ऋण वा अनुदान दिँदाखेरि यो यो एरियामा दिन्छौँ भनेर त्यो बिआरआई फ्रेमवर्कले तोकिदियो। कनेक्टिभिटी बढाउनुको लागि, त्यसले अब चाहिँ फिनान्सियल गतिविधि बढाउनुको लागि, त्यसले व्यक्तिगत सम्बन्ध बढाउनुको लागि र आर्थिक प्रभावलाई विस्तार गर्नको लागि यी क्षेत्रमा चिनले ती देशहरूलाई सम्झौता गरेर अनुदान दिने, ऋण दिने भनेको हो। त्यसैले बिआरआई जुन हामीले सम्झौता गऱ्यौँ त्यसमा कुनै परियोजना तोकिएको छैन। हाइड्रोलाई यति दिने, रेललाई यति दिने, सिमेन्ट फ्याक्ट्रीलाई यति दिने या होटल बनाउन यति दिने भन्ने बोलेको छैन। अब यो बिआरआईको जुन सम्झौता फ्रेमवर्क भयो त्यो अन्तर्गत लगाएर अब हामीले एउटा परियोजनालाई चाहिँ फेला पार्नु पर्यो। अहिले भर्खर मैले सुनेको छु हाम्रो परराष्ट्र मन्त्री देउजा, आरजु देउजा अस्ति बेजिङ पुग्नुभयो, भोलि छेन्डु जाँदै हुनुहुन्छ। त्यहाँ छेन्डु गएर त्यहाँ भारतीय चाइनिज अधिकारीहरूसित कुन परियोजना लिने कुन नलिने छलफल हुँदैछ। अब हामीले परियोजना त अहिले पनि आइडेन्टिफाई गरिसकेको छौँ, कुन परियोजना लिने भन्ने कुरा टुङ्गो लागेको छैन भने ब्याज के लिने सामा त भन्ने कुरै आएन। पहिला अलि छोरा सन्तान पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले भने जस्तो हामी आयोजना पहिचान गरौँ, त्यो आयोजनालाई कति खर्च लाग्छ, त्यो खर्च गरेको आयोजना नेपालको लागि आवश्यक छ कि छैन, कति प्रभावकारी छ, ती सबै कुरा टुङ्गो लगाएपछि अब ऋण कति लिने त भनेर टुङ्गो लाउनु पर्यो। ऋण या अनुदान कति, अनुदान दिए त चिन्तै गर्नु परेन, तर सबै अनुदान दिनेमा लिनु हुँदैन। कतिपय अनुदान नेपालको लागि फाइदा नहुनु पनि सक्छ। भोलि म तिमीलाई आर्मीको एउटा एयरपोर्ट बनाउँछु, नेपाल चिनबाट ठुलो आर्मी भेहिकल आउँछ भने बाटो हामी बनाइदिन्छौँ भनेर साइन गर्यो भने हामीले साइन गर्ने किनभने अनुदानमा दियो भने लिनु, किनभने हामी सामरिक रणनीतिमा पर्छौँ। हामीले कुनै पनि देशबाट सामरिक रणनीतिमा पर्ने गरेर अनुदानमा दिए पनि पैसा दिनु हुँदैन, तर हाम्रो विकास निर्माणको लागि दिएको अनुदान दिन्छौँ। त्यसैले पहिला कुन परियोजना लिने हो तय गरौँ, त्यो परियोजना हाम्रो लागि उचित छ कि छैन त्यसलाई निर्णय गरौँ, त्यो परियोजना लाग्ने खर्च कति हो, वास्तविक खर्च कि बढाएको खर्च हो, त्यो जाँचेर मात्र हामीले ऋण लिनुपर्ने हो। त्यसैले बिआरआई लिनु नलिनु होइन, नेपालको लागि हित हुन्छ भने बिहा र नेपाल ऋण सस्तो छ, ब्याज सस्तो छ, नेपालको गरिबी उन्मूलनलाई सहयोग गर्छ, विकास निर्माणमा अगाडि बढ्छ भने बिआरआई भनेर जुन नामबाट आए पनि हामीले ऋण वा चाहिँ अनुदान पनि लिनुपर्छ, भारतले दिएको पनि लिनुपर्छ, नर्थ कोरियाले दिएको भए पनि लिनुपर्छ, रसियाले दिएको पनि लिनुपर्छ। यदि हाम्रो हित छैन भने कसैले दिएको पनि लिनु हुँदैन, यो मान्यता राख्ने हो। त्यसैले बिआरआई आफैमा ठिक छ गलत छ भन्ने पनि होइन, एमसिसी ठिक छ या गलत छ भन्ने नै होइन। गलत र ठिक नामको कारणले होइन, बदल चाहिँ ठिक र गलत भनेको त्यो एमसिसी वा बिआरआई अन्तर्गत आएका परियोजना, आएका ऋण सम्झौता हाम्रो हित अनुकूल छ छैन त्यसरी हेर्नु पर्यो।
नेपालका वामपन्थी नेताहरू प्रचण्ड, ओली, माधव नेपालहरू, झलनाथ खनालहरू बिआरआई सम्झौतालाई अनुदान या सहुलियतपूर्ण ऋणमा अगाडि बढाउनुपर्छ भनिरहेछन्। तर कङ्ग्रेसका नेताहरू गगन थापाहरू अनुदानमा लिनुपर्छ, किनकि हामीसँग ऋण लिएर तिर्न सक्ने त्यो क्षमता घटिसकेको छ भन्ने जुन क्लास देखिन्छ नि, यो चाहिँ खास के हो? वामपन्थी र यो वैचारिक भिन्नता हो कि के हो?
यसलाई यसो गरेर यो नीतिगत डिफ्रेन्सेस भयो। नेपाली कङ्ग्रेसले के सोच्यो भने अहिलेको अवस्थामा ऋण त आवश्यकता होला नलिउँ, हामीलाई अहिले पनि 26 अरब आइसकेको छ, ऋण नलिउँ अनुदान लिउँ भन्ने एउटा धारणा, त्यो सैद्धान्तिक उनको धारणा रह्यो। केपी शर्मा ओली लगायत वामपन्थीको धारणा के रह्यो भने हो पाए अनुदान, यदि अनुदान पाइएन भने लिने ऋण भनेको सहुलियतपूर्ण नेपालको हितको लागि छ भने ऋण लिनुपर्छ, ऋण लिएन भने त हामीले चाहिँ देशको अर्थतन्त्र चलाउन सक्दैन भन्ने भनाइ चाहिँ वामपन्थीको छ। तर आजको दिनमा यदि चाहिँ नेपाली कङ्ग्रेसले लिएको धारणा पनि गलत होइन, एमाले र वामपन्थीले लिएको धारणा पनि गलत होइन, तर यी दुवै धारालाई के गर्दा ठिक हुन्छ त भन्दाखेरि पाएसम्म अनुदान लिउँ, अनुदान पाइँदैन भने पनि ऋण चाहिँ कम र बढी सस्तो दरमा लिनुपर्छ भन्ने कुरा पनि चाहिँ हामी तय गर्नुपर्छ। ऋणै लिनु हुँदैन पनि भन्नु हुँदैन, होइन ऋण जस्तो भए पनि लिने अनुदान पनि लिने भन्ने पनि त्यसरी भन्नु हुँदैन। हाम्रो हित र भलाइ के छ, मलाई लाग्छ धेरै ठुलो डिफ्रेन्सेस छैन, तर खालि हामी अनुदान मात्र लिन्छु भन्दाखेरि चाहिँ भोलिका दिनमा नेपाली कङ्ग्रेसले त्यो कुरा त सोच्नुपर्छ।
एमाले कङ्ग्रेस बिचमा बिआरआईको विषयलाई लिएर अहिलेको सत्तासीन राजनीतिक दलमा
यो बिआरआईको इस्यु त नि हो, बिआरआईको इस्यु होइन। नेपालले भविष्यमा अरू देशसित लिने ऋण वा नलिने बिआरआई ऋण लिनु भनेको नि बिआरआई होइन के। ऋण लिनु भनेको कुनै पनि देश बिआरआई नाम चाहिँ चाइनाबाट लिएको ऋणलाई बिआरआई भन्ने हो, अमेरिकाबाट लिएको अनुदानलाई एमसिसी भन्ने हो, भोलि जापानबाट आएको जाइकाबाट आएको अनुदान एउटा नाम होला, त्यो नामसित हामी पछि नलागौँ। त्यो दिने अनुदान रकम कति फाइदाजनक नेपाललाई छ त्यो हेर्ने पो हो त। बिआरआईको नामसित बिआरआई आफूले त केही पनि दिँदैन। हेर्नुहोस् त 2017मा भएको सम्झौता बिआरआई फ्रेमवर्क हेर्नुहोस्, त्यहाँ कुनै परियोजना पनि उल्लेख छैन, यति पैसा दिन्छु भने उल्लेख छैन। त्यो त एउटा सैद्धान्तिक पक्ष पाटो मात्रै हो। बिआरआई भनेको इम्पोर्टेन्ट भनेको चाहिँ कुन परियोजना कसरी आउँदैछ, अनुदानमा आउँदैछ कि
तर चिनिया पक्षले चाहिँ नेपालमा जुन पोखरामा नि अन्तर्राष्ट्रिय विमानस्थल बन्यो यो पनि बिआरआई अन्तर्गत पर्छ भनेर पनि एकचोटि चाइनिज राजदूतले बोले।
त्यसले के फरक परेर? यदि आज त हामीले ऋण लियौँ, अहिले नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एउटा एजेन्डा के छ भने पोखराको जुन ऋण हामीले लिएका छौँ बिआरआई नाम जे भए पनि त्यो ऋण चाहिँ महँगो भयो। 6 अरबबाट चाहिँ परियोजना विकास गर्छु भने विकास गर्यो, बन्दै जाँदा 24 अरब पुग्यो, धेरै बढेको छ। त्यसलाई अब अनुदान परिणत गरौँ भनेर यदि त्यो अनुदानमा परिणत गर्दै ब्याज पनि तिर्नु पर्ने, सामान तिर्नु परेन भने त राम्रो भएन। बिआरआईको नामले के अर्थ रह्यो
तर कतिपयले चिनिया राष्ट्रपति आउँदै गर्दाखेरि 65 अर्ब अनुदान दिन्छु भनेको कुरा पनि अगाडि बढाएको छैन चीनले। अब ऋणका कुराहरू गर्नुभन्दा पहिला भएका कार्यक्रमहरू, पहिला अनुदान गरिएका घोषणाहरू यो चाहिँ कार्यान्वयनमा जानुपर्छ भन्ने नेपाली कङ्ग्रेसको एउटा ठुलो तब्का छ।
हो? यो फरक भयो। यसरी बोल्नु यसरी पर्थ्यो कि अनुदान मात्र लिने हो ऋण लिने होइन भन्ने होइन कि हामीलाई ऋणको आवश्यकता लिँदै नलिने होइन। अहिले ऋण भन्दा नि चिनको राष्ट्रपतिले योभन्दा अगाडि भ्रमणमा 65 अरब रुपियाँ अनुदान दिन्छु भनेको त्यो अनुदानको कुरा नबढेको हुनाले आजको भ्रमणमा हामीले सस्तो सफ्ट रेटमा ऋण लिनुभन्दा पनि अब सकेसम्म त्यो दिन्छु भनेकोलाई पहिला सम्बोधन गरौँ न, पहिला अनुदान लिउँ, केही परियोजना विकास गरौँ र त्यो अनुदान विकास गरेर पुगेन भने फेरि भविष्यमा माग्ने कुरा छ भने भन्नु ठिक हुन्छ। हामी अनुदान मात्रै लिन्छौँ ऋण मात्रै लिँदैनौँ भनेर ब्ल्याङ्केट रूपबाट बोल्नु कसैले पनि उचित देखिँदैन। त्यो गऱ्यो भने भोलिका दिन हामीले कसैसित पनि ऋण लिन पाएनौँ भने त कहिले यस्तो परिस्थिति पनि आउन सक्छ देशमा। हामीलाई हाहाकार भएको परिस्थितिमा हामीले यदि माग्न गयौँ आज ऋण लिनु भनेको अवस्थामा भोलि चाइना र भारतसित नै माग्न गयौँ भने अनि चाइनाले के भन्छ भने जुन बेला मैले दिन्छु भने बेला तिमीलाई ऋण लिन्न भन्यो, अब आज म पनि ऋण दिँदैन, अनुदान बसेको छैन, म ऋण दिन सक्दिनँ भनेर ऋणै पनि नआउन सक्छ नि। त्यसै बोल्दाखेरि द्विपक्षीय सम्बन्धमा हल्लुङ्गो रूपबाट हामीले चाहिँ सम्बोधन गर्नु हुँदैन। उनीहरूसित हाम्रा छिमेकी मुलुक हुन्, हामीलाई हिजो पनि अनुदान दिएर सहयोग गरेका छन्, हिजो पनि ऋण दिएर सहयोग गरेका छन्। तर अब हामी ऋण लिँदा चाहिँ बढी होसियार हुनुपर्छ। त्यसका शर्त, त्यसको ऋणको दर, कहिले कहिले ऋण के हुन्छ भने लिँदाखेरि 1.5 या 2% ऋण देखाइन्छ, तर त्यो ऋण लिनको लागि अरू अरू चाहिँ सर्भिस चार्जेसहरू विभिन्न चार्जहरू थपेर दस्तुरहरू थप्दै जाँदाखेरि हिसाब गर्दै त अन्तर्गत त्यो त 4% देखिँदो रहेछ पर्दो रहेछ कि। र महँगो पर्ने हुनाले जसरी हामीले चाहिँ पोखराको एयरपोर्ट बनाउँदा जुन एक्जिम ब्याङ्कबाट ऋण लिएको हो हामीले, त्यो ऋण लिँदा त्यो एक्जिम ब्याङ्क भनेको त चाइनाको ब्याङ्क हो, त्यो ब्याङ्क लिँदा हामीले सही तरिकाबाट चाहिँ विश्लेषण गरेर त्यो ऋण डकुमेन्टलाई राम्रो छानबिन गरेर चाहिँ त्यसको चाहिँ विश्लेषण गरेर हामीले साई त्यो सम्झौता नगरिकन हाइपोथेटिकल सम्झौता गर्दाखेरि हामीलाई घाटा पर्न गएको। भविष्यमा भोलि जे नामबाट हो, अनुदानमा आएको ऋण होस्, अनुदानमा आएको रकम होस् या ऋणमा आएको रकम होस्, हामीले चिनबाट लिनुपर्छ। र आज हाम्रो पहिलो प्रायोरिटी चिन, भारत या अरू कुनै पनि देशमा प्लिज हामीलाई ऋण धेरै भएको छ, हामीलाई अनुदान दिनुहोस्। र चिनले 65 अर्ब अनुदान दिन्छु भनेको हुनाले त्यो कहाँ गयो दिउँ भने त्यसलाई हामी चाहिँ फोकस गर्नुपर्छ। मलाई लाग्छ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री त्यही कुरा पनि फोकस गर्दा नै हुन्छ। भला छलफल गर्दाखेरि हामीले ऋण लिनुपर्छ, लिनु पर्दैन भन्ने सडकको बहस होला, बाहिरी सैद्धान्तिक विश्लेषण होला, तर नेपाल सरकारले चाहिँ एउटा नीति बनाएर नै अगाडि बढ्यो जस्तो।
कुलमान घिसिङले उद्योगीहरूको जुन किसिमको ब्याङ्क खाता छ यो रोक्का गरे र सेयर डिभेन्चर पनि रोक्का गर्न पत्र पठाए, उद्योगीहरूको लाइन काट्छुसम्म भने, यो विषयलाई चाहिँ कति कानुन सम्मत या कसरी हेर्नु भएको छ?
यो अहिले जुन डेडिकेटेड ट्रङ्क लाइनको विषय छ नि, त्यो त अब नितान्त यो कुलमान घिसिङ वा एनए भन्दा पनि माथिल्लो अवस्थामा पुगिसक्यो। योभन्दा अगाडि क्याबिनेटले अस्ति निर्णय गरेर जुन काटिएको ट्रङ्क लाइन र डेडिकेटेड लाइनलाई तुरुन्त जोड्नु, 24 घन्टा जोड्नु भनेर पनि निर्णय गर्यो। तत्पश्चात के गर्यो त भन्दाखेरि 15 दिनपछि असुल उपर गर्नु, असुल उपर गर्ने काम पनि नरोक्नु भन्यो। लाइन काट्ने अवस्था आउँदै थियो। हिजो नियमन आयोगले के भन्यो भने लाइन चाहिँ नकाट्नु, कुनै पनि तरिकाबाट असुल उपर गर्ने काम पनि नरोक्नु भनिदियो। अर्कोतिर ऊर्जा मन्त्रालयले के गरिरहेको छ भने कुलमानले उठाउनु पर्ने पैसा डेडिकेटेड पैसा उठाएन, यसलाई कारवाही गर्नुपर्छ है भनेर समिति पनि गठन गर्छ। एकातिर उठाउनु पनि सकेको छैन भन्छ, डेडिकेटेड लाइन पनि जोड भन्छ। त्यो आफूलाई आरोप नलाओस् र उठ्ने पैसा नियमन आयोग र क्याबिनेटले गरेको निर्णयलाई टेकेर उसले खालि असुल गर्नुको लागि कि यदि मेरो पैसा तिर्दैन भने म लाइन त काट्दिनँ, किनभने कसैले काट्नु भनेको छैन, तर पैसा नआउँदाखेरि खाता रोकिदेऊ, मेरो चाहिँ उसको सेयर बिक्रीमा रोकिदेऊ भनेर दिएको उसले निवेदन दिएको कुरा हो। किनभने उसलाई चाहिँ कसरी पनि असुलको उपर गर्नुपर्छ। त्यो प्रेसर दियो भने एटलिस्ट ती व्यापारीले दिनुपर्ने पैसा त ब्याङ्कको रोकिए भयो भने त दिनै पऱ्यो नि त। यो त या उसले चिठीसम्म लेख्यो, रोक्ने कि नरोक्ने त्यसलाई चाहिँ अगाडि बढ्ने कि नबढ्ने कुरा त राष्ट्र ब्याङ्क, सम्बन्धित ब्याङ्क र धितोपत्र बोर्डलाई नै अधिकार छ, उसले निर्णय गर्नुपर्छ। तर असुल गर्न पाउनुपर्छ। यिनीहरूले असुल गरेको कुरा आफैमा गलत होइन, किनभने यदि असुल गरिएन भने त भोलि झन् कारवाहीको दायरामा आउँछ भन्ने कुरा त स्पष्ट देखियो, कारवाही होइन। र वास्तवमा हाम्रो नेपाली जनताले 2000 रुपियाँ तिरेन भने तपाईँ मेरो घरको चाहिँ तुरुन्त लाइन काटिन्छ भने, ठुलो व्यापारीले पैसा तिरेको छैन भने लाइन काट्नु हुँदैन भन्ने कुरा छैन। र अब डेडिकेटेड पैसा चाहिँ हामीले बढी लियो घटी लियो भन्ने जहाँ कुरा चाहिँ व्यापारीको भनाइ छ, यो कुरामा संसदीय छानबिन समिति, संसदीय समितिले पनि पैसा उठाउनु भनेको छ। यसमा धेरै अदालतमा मुद्दा परेर निर्णय पनि गरेका छ यिनीहरू स्टेटहरू जाँदाखेरि। त्यो अदालतको निर्णय भएका समितिको छलफल, लाल आयोग जुन आयोग भनेको छ ती आयोगले पनि नतिर्नु नभनेको हुनाले उठाउने कुरा चाहिँ यसलाई बढी राजनीतिकरणको रूपबाट हेर्नु भएन। कुलमानजीले जे गर्नुभएको छ उहाँले उठाउने प्रक्रिया गर्यो, उहाँले अनुरोध गर्नुपर्छ, त्यसबाट उठोस् भन्ने नै हाम्रो चाहना चाहिँ।